हो।
जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज म जय मसीह टिभीको पास्टर वीरेन्द्र धनुषे हाम्रो सुसमाचार प्रचारक दिदी फुलमाया तामाङजीको कोठामा आएका छौँ। यो लकडाउनको कारण फुलमाया तामाङ परमेश्वरको एकजना छोरी जो सुसमाचारमा एकदमै लाग्ने, प्रभुको सेवा भनेपछि दिलो ज्यानले लाग्ने प्रभुको छोरीको लागि जय मसीह टिभीको म पास्टरको तर्फबाट उहाँलाई केही यो अहिले धेरै यो कोरोना लकडाउनको कारण उहाँलाई आर्थिक अभाव परेको कारण मैले थोरै भेटी स्वरूप उहाँको सुसमाचारको काम अझ प्रभावकारी होस् भन्ने उद्देश्यले लिएको कारण हामी यो छोटो भिडियो बनाउँदैछौँ। र परमेश्वरको वचनले त भन्छ तिमीहरूले दिएको दायाँ हातले दिएको बायाँ हातले नथाहा पाओस् भन्छ, तर हामी यो भिडियो के थोरै रकम भए पनि दिएको भिडियो बनाउन किन बनाउँदैछौँ भने उहाँ एकदमै प्रभुको कामको लागि धेरै सेवा गर्ने र सुसमाचार भनेपछि कहिले पूर्व कहिले पश्चिम जाने भएको कारण उहाँलाई आर्थिक अवस्था कमजोर छ। साथसाथै उहाँ विधवा पनि हुनुहुन्छ, उहाँको श्रीमान हुनुहुन्न र उहाँलाई अरूलाई पनि दिने प्रेरणा होस् भन्ने उद्देश्यले म मेरो व्यक्तिगत तर्फबाट मसँग पनि धेरै त्यस्तो फिनान्सियल पक्ष बलियो छैन, नभए तापनि उहाँलाई आशिष होस् र अरूले पनि केही सहायता गरून् भन्ने उद्देश्यले हामी दिँदैछौँ र यो भिडियो बनाउँदैछौँ र हामी जय मसीह टिभीमा पनि प्रसारण गर्दैछौँ। र हामी जय मसीह टिभीका दर्शकलाई अनुरोध गर्दछौँ कि उहाँ दिदी ज्ञानेश्वर चर्चको विश्वासी हुनुहुन्छ, उहाँले परमेश्वरको लागि धेरै दुःख उठाउनु भएको छ, काम गर्नुभएको छ र उहाँको वरदान भन्नु नै विभिन्न व्यक्तिलाई नडराइकन सुसमाचार सुनाउनु हो। र उहाँले एउटा भिडियो, उहाँको एउटा भिडियो कुन चाहिँ साथीले एकचोटि रत्नबागमा बनाएको भिडियो पनि धेरैले हेरे र उहाँले त्यो गए आफ्नो गए अनि आशिष बाँडेर त्यहाँ सुसमाचार सुनाएको भिडियो धेरै राम्रो भएको कारण मैले त्यो भिडियो पनि मेरो जयमसी हाम्रो जयमसी टिभीमा राखेका थियौँ, धेरैले हेरे। र आज त्यो उहाँ दिदीको हामी कोठामा आएका छौँ, फुलमाया तामाङको कोठामा, र उहाँलाई हाम्रो व्यक्तिगत तर्फबाट केही हस्तान्तरण गर्दछौँ। दिदी, यो तपाईँको सुसमाचारको लागि यो हाम्रो जयमसी टिभीको तर्फबाट केही भेटी लिनुहोस्।
हस्,
तपाईँ केही भन्न चाहनुहुन्छ?
मैले चाहिँ सुसमाचार सुनाएरै हिँड्छ होइन, अनि सुसमाचार सुनाएर मात्रै मन आउँछ मलाई, सुनाउनु मात्रै आउँछ।
हजुर
अनि सुनाएर हिँड्ने बेलामा दिदीबहिनीले पनि जाने बेला मलाई भन्नु है बुढी म भन्छ, अनि उसले 500 उसले 500 उसले 500 दिँदै दिँदै 10-12 जना दिदीबहिनीले दिँदा कति हुन्छ भने 5000 6000 हुन्छ होइन। अनि त्यो नागाल देशमा चाहिँ 3वटा नानी पायो अरे, मुखमा भात परेको छैन अरे, जङ्गलको गिटी खुवाउँदै खाँदै गरेको अरे होइन। अचानक परमेश्वरले मलाई त्यहाँ पुऱ्याएर मैले एकैचोटि 3 बोरा चामल पुऱ्यायो, अनि एकैचोटि त्यो 1 बोरा कपडा पुऱ्यायो। त्यो ठाउँमा चाहिँ धेरै एकदम रहेछ। त्यो बहिनीले चाहिँ धेरै खुसी भए क्या, 3 नानी पाएकोसम्म मुखमा भात परेको छैन भनेको कस्तो अचम्म नागाल देश कि के देश अरे। अनि त्यस्तो ठाउँमा अचम्म परमेश्वरले मलाई पुऱ्यायो है।
हजुर।
अनि एकै दिनमा अनि हेटाउन घुर्बाउलाई पुऱ्याएको, त्यो धेरै उकालो जानुपर्ने अरे। मैले चाहिँ म चाहिँ हिँड्नु सक्दैन भनेर हेटाउनको पाठालाई दियो, पाठाले पुऱ्यायो। अनि के अरे एकै दिनमा 3 बोरा चामल 1 बोरा कपडा पुऱ्यायो। अनि
तपाईँ सुसमाचार सुनाउन अहिलेसम्म कति ठाउँ पुग्नुभयो त?
म सुसमाचार सुनाउने उता धुरुम्बदेखि मुरीबासम्म यो यति जिल्ला चाहिँ पुऱ्यायो।
ए, धेरै ठाउँमा पुग्नुभयो।
धेरै ठाउँ पुग्यो। अनि सुसमाचार पनि सुनायो, अनि ग्रहण पनि गर्यो। त्यो ग्रहण गरेको मान्छेले बत्तिसमा पनि लियो।
भनेपछि तपाईँ गाडी भाडा पाउने बित्तिकै सुसमाचार सुनाउन विभिन्न ठाउँ गइहाल्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिहाल्नुभयो हाम्रो दिदीको दर्शन भन्नु नै मरेका आत्माहरू बचाउने हो र उहाँ चाहिँ एकल महिला हुनुहुन्छ।
अनि
उहाँ विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा गएर प्रभुको सुसमाचार सुनाउनु भएको छ र उहाँको सुसमाचारको यात्रा र उहाँको अहिले लकडाउनको कारण, कोरोनाको कारण एकदमै गाह्रो भएको कारण हामीले थोरै भेटी मेरो व्यक्तिगत तर्फबाट जयमसी टिभीको तर्फबाट हामीले हस्तान्तरण गरेका छौँ र तपाईँहरूले पनि उहाँलाई केही सहायता गर्न चाहनुहुन्छ भने सहायता गर्नुहोस्। उहाँले पनि विभिन्न ठाउँमा गएर दुखी गरिबहरूलाई आफूले सक्दो अरूले दिएको यस्तै भेटीबाट सहायता गर्नु हुँदो रहेछ। अनि प्लस कुनै ठाउँमा कपडा न एकदमै नाङ्गो भुतुङ्गो भएको मान्छेहरूलाई चाहिँ सेकेन्ड ह्यान्डको कपडा लगेर भए पनि बाँड्ने अनि त्यहाँ ख्रिस्टको सुसमाचार बाँड्ने उहाँले गर्नु हुँदो रहेछ। र उहाँको लागि प्रार्थना गरिदिनुहोस् र उहाँलाई केही सहायता गर्न चाहनुहुन्छ भने म उहाँको कन्ट्याक्ट नम्बर गर्नेछु। र साथसाथै तपाईँले केही सहायता गर्नुभयो भने तपाईँले दिनुभएको रकम जस्ताको त्यस्तै जति दिनुभयो त्यति नै यसरी नै भिडियो बनाएर हामी हस्तान्तरण गर्नेछौँ। र हामी कतिजना मिडियाको सुन्दैछौँ अहिले हालखबर, कसैलाई दिनु भनेको रकम आफै खानिदिन्छन् रे। हामी चाहिँ त्यसो गर्दैनौँ। जति रकम दिनुभयो हामी तपाईँको दिएको रकमको भिडियो बनाएर यदि तपाईँलाई अनुमति दिनुभयो भने उहाँलाई हस्तान्तरण गर्नेछौँ। हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। तपाईँ खुसी हुनुहुन्छ होइन त? हुन्छ, प्रभुले आशिष दिउन्। दिदी खुसी हुनुहुन्छ केही नभए पनि, र मैले थोरै रकम हस्तान्तरण गर्दा पनि खुसी हुनुहुन्छ। प्रभुले आशिष दिउन् र तपाईँहरूलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह सबैलाई जय।
ल कस्तो भयो सर, अब सिद्धो होइन त?
त्यो ऊ बिचमा थिएन फेरि।
अँ त्यहीँनिर।
त्यही गोलामै।